कस्तो कस्तो भइरहेछ त पानी परेर, हँ?
एकदम जार जार भएर हामी त कहाँ बस्ने कहाँ बस्ने, ठाउँ यत्रो भएर पनि हामीले कहीँ भेटेको छैनौँ क्या।
त्यही भने है। अनि we are sound is back है त। ए कति कराएको तपाईँहरू यहाँ भिडियो बनाइरहेको छु यार, एउटा डिसिप्लिन एउटा भन्ने हुन्छ नि यार। अचम्म। ओ ए है, धेरै कराउने मान्छे चाहिँ ल ल है।
फ्यामिली भएको ठाउँमा यस्तै हो क्या।
हेलो एन्ड नमस्ते, welcome back to my YouTube channel Manish Nagarkoti. हजुरलाई स्वागत छ। आज हामी चाहिँ फ्यामिली टुर है, कहाँ भन्दाखेरि चाहिँ दक्षिणकाली मन्दिर। दक्षिणकाली मन्दिर it's situated at फर्पिङबाट अलिकति अगाडि हो होइन। एक्ज्याक्ट लोकेसन भनेको अलिकति फर्पिङ भनेको अलिकति चर्चित ठाउँ हो नि, अनि त्यही कारणले त्यहाँबाट हल्का 5-10 मिनटको डिस्टेन्समा चाहिँ दक्षिणकाली मन्दिर रहेको छ, जुन चाहिँ मेरो अगाडि रहेको छ मन्दिर यता तल होइन। अनि तल चाहिँ अहिले पानी परिरहेको छ क्या, तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु कस्तो पुरै सबै भिजिरहेको छ बाटोहरू होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ मन्दिरमा दर्शन गरेर हामी माथि आयो क्या। त्यहाँ दर्शन गर्ने टाइममा चाहिँ मैले भिडियो बनाउनु पाइनँ र भिडियो बनाउनु पनि मिल्दैन तल होइन, त्यही माथि पानी पनि परेको थियो, त्यही कारणले गर्दाखेरि मैले चाहिँ बनाउन पाइनँ। अनि हामी चाहिँ आज फ्यामिली यसो मन्दिरमा आएको होइन। अनि मन्दिर आएर अनि टक्क एउटा ठाउँमा टक्क बसेर चाहिँ अब घरैमा बनाएको भोजहरू होइन बसेर खाउँ भनेर यसो सोचेर आएको। एक्सपेक्टेसन भर्सेस रियालिटी चाहिँ जहिले पनि मलाई मेरो केसमा चाहिँ लागु नै हुन्छ क्या, किनकि एक्सपेक्टेसन भनेको चाहिँ हामीले भोज ल्याएर मजासित मौसम दामी हुन्छ होइन, पुरै घामहरू लागेर टक्क लाएर एउटा हरियाली ठाउँमा बसेर खाने सोचेको थियौँ। तर एक्सपेक्टेसन भएको थियो त्यस्तो, रियालिटी के भयो भन्दाखेरि चाहिँ मन्दिर दर्शन गरियो तर त्यहाँ पानी परियो। अनि अर्को भनेको घाम पनि लागेन होइन, पुरै हुस्सु लागेको छ माथितिर डाँडातिर। अनि हामी चाहिँ यता पिकनिक स्पटमा छौँ है, दक्षिणकालीको पिकनिक स्पट हो यो है, पार्क पनि भन्छ यसलाई। अनि चाहिँ पानी सिमसिम लाएर परिरहेको छ है। ल रियालिटी यस्तो भयो क्या। अनि हाम्रो गाइजहरू यता हुनुहुन्छ, सुहानी पहाडी
हेलो गाइस, पानी परेर यस्तो अवस्था भइरहेछ हाम्रो होइन,
गाइज। कस्तो कस्तो भइरहेछ त पानी परेर, हँ?
एकदम जार जार भएर हामी त कहाँ बस्ने कहाँ बस्ने, ठाउँ यत्रो भएर पनि हामीले कहीँ भेटेको छैनौँ क्या।
त्यही भने है। अनि we are sound is back है त। अब हामी चाहिँ यता पिकनिक स्पटभित्र आएको छौँ होइन। अनि यता बसौँ भनेर सोचेको, हेर्नु न कस्तो पानी परिरहेछ क्या, र हामी यस्तो ठाउँमा बस्छु भनेर सोचिरहेको छौँ हामी होइन, जुन चाहिँ यहाँ तल रहेको छ है। तर एक्सपेक्टेसन भने जस्तो चाहिँ रियालिटी कहिले नहुँदो रहेछ भनेर चाहिँ बुझ्नुपर्छ यो, किनकि यो एप्लिकेसन चाहिँ मलाई लागु भइहाल्छ क्या है। अनि मेरो दिदीहरू यता अगाडि हुनुहुन्छ, छाता बोकेर पुरै लाएर हिँड्नुभएको छ। अनि त्यही हो, मौसम चाहिँ यस्तो रहेको छ। अनि हेर्नु न कस्तो पुरै बिहानको 9-10 बजे नै अँध्यारो हुन जस्तै भइरहेछ क्या है। म चाहिँ अलिकति भिजिसकेँ है, कस्तो हे भगवान् यार, के साह्रो यो मौसम क्या। अनि हाम्रो टोटल फ्यामिली चाहिँ यता रहेको छ है, पुरै पानी परेको कारणले गर्दाखेरि यस्तो अवस्था रहेको छ। आहा ल, पुरै बेलुका जस्तै फिल भइरहेछ हामीलाई चाहिँ अहिले नै। अब हाम्रो चाहिँ भोज खाने कार्यक्रम सुरु हुन्छ। हाम्रो यता पुरै म्याट ओछाएको छ है, अब यहाँ बसेर खान्छौँ। स्टुडेन्ट्स सरी, कस्तो लागिरहेको छ तिमीलाई यस्तो पानी पर्दाखेरि? के दाइ त्यो झोलामा खाना मलाई पनि दिन्न, मलाई दिन्न। त्यो के गेडागुडी जस्तै दुइटा देखिरहेको थिएँ मैले, कहाँबाट लिएर आएको? ल सुहानी लाल, तिम्रो त के हो, माला हो कि के हो यो? महादेव जस्तै बसिरहेको छौ तिमी।
महादेव भने म पार्वती हो।
ल म अलिकति तपाईँहरूलाई यो ठाउँको चाहिँ अलिकति भनिदिन्छु होइन। यो रहेको छ, मैले अघि पनि भनिसकेको छु, पिकनिक स्पट अफ दक्षिणकाली है। मन्दिर चाहिँ ठ्याक्कै यसको तल रहेको छ। अनि यहाँ चाहिँ मन्दिर चाहिँ होइन स्पेसल्ली दुईवटा रहेको छ क्या, मन्दिर दुईवटा छ है। दक्षिणकाली मन्दिरमा चाहिँ आउन चाहनु भएको छ भने, आउँदै हुनुहुन्छ भने एउटा कुरा चाहिँ नबिर्सिनु होला कि मन्दिर दुईवटा छ। एउटा चाहिँ दक्षिणकाली मन्दिर भनेको यो बाटो छ नि, त्यो यो कारहरू रहेको छ त, त्यसको तल जुन चाहिँ अलिकति तल रहेको छ बाटो मुनि है, यो चाहिँ दक्षिणकाली मन्दिर हो। अनि दक्षिणकाली मन्दिरको ठ्याक्कै यो सिँढी छ नि, यो सिँढी हुँदै माथि पनि एउटा मन्दिर छ क्या, त्यो मन्दिर रहेको छ दक्षिणकाली मन्दिर, माताको चाहिँ मम्मी भन्छ क्या। यहाँ चाहिँ छोरी र आमा छ क्या है। अनि छोरी चाहिँ मन्दिर यो बाटो मुनि जुन चाहिँ देउता भयो, अनि यता आमा चाहिँ त्यो मन्दिर होइन रे क्या। अब यिनीहरू दुईजनाको धेरै इतिहासै छ, तपाईँहरूले युट्युबमा गएर हेर्न सक्नुहुन्छ, सर्च गर्नुहुन्छ है, इतिहास यतिकै थाहा भइहाल्छ। एउटा चाहिँ चुडेल समथिङ बोक्सी मम्मी भन्छ, अनि एउटा चाहिँ छोरी चाहिँ देउता भन्छ क्या। यिनीहरू त्यही कारणले मिल्दैन भन्छ कुरा चाहिँ अलिकति सुनेको थिएँ मैले होइन। एक्ज्याक्ट त अब मलाई पनि धेरै थाहा छैन, थाहा नभएको कुरा पनि भन्नु हुँदैन है। ल anyway ignore this and we are celebrating as a picnic at Dakshinkali picnic spot है। अब हाम्रो यहाँ भोज राख्ने कार्यक्रम सुरु हुँदैछ है। अब मौसम अलिकति दामी भइरहेको भए खतरा हुन्थ्यो, तर केही छैन, एडजस्टेबल is good. अब चाहिँ हामी चाहिँ अब भोज खानेतर्फ सुरु गरिरहेको छौँ। अनि त्यसको भन्दा अगाडि चाहिँ हाम्रो अर्को आइटम्सहरू चाहिँ देखाइहाल्छु ल। अनि हाम्रो चाहिँ अब घरमै बनाएर लिएर आएको है। ए कति गराएको है तपाईँहरू? यहाँ भिडियो बनाइरहेको छु यार, एउटा डिसिप्लिन एउटा भन्ने हुन्छ नि यार, अचम्म। ओ ए है, धेरै कराउने मान्छे चाहिँ ल ल है। ल एनिवे इग्नोर this है। अनि म चाहिँ अर्को के भनिरहेको छु भन्दाखेरि हाम्रो आइटम्सहरू चाहिँ यहाँ रहेको छ र पानीले चाहिँ साथ दिइरहेको छ क्या, पानी परेर है। ल हाम्रो आइटम्सहरू चाहिँ यसो देखाइदिन्छु। भटमास है, अब घरमै बनाएर लिएर आएको कारणले गर्दाखेरि चाहिँ कुनै कुनै चाहिँ हामीले यसरी देखाउनु पर्ने अवस्था छ। अनि one of the best भनेको चाहिँ मासु इज है।
चिकन छोइला।
ल र मौसम कस्तो क्या खाएको ल,
फ्रेन्च फ्राई। नखाएको ल।
हँ?
नखाएको ल।
कोक नखाऊँ ल, म पनि कोक खायो भने जिन्दगी खतम हुन्छ। तपाईँ त्यहाँ बसिनु भएको हो? ल अब सुरु गर्नु होला। अनि दाइ चाहिँ यता बसाइसरे जस्तै बस्नुभयो, किन होला? Now we are eating है। अब चाहिँ हामी चाहिँ खानु सुरु गर्छौँ होइन, किनकि पानीले पनि यसो मौसम अलिकति चेन्ज गराएको छ, पानी साइड साइडमा परिरहेको छ, अनि अलिक बस्ने ठाउँ पनि अलिकति म्यानेज छैन होइन, तर पनि केही छैन, एडजस्ट गरिरहेको छौँ हामी चाहिँ। हाम्रो आइटम्सहरू चाहिँ यहीँ रहेको छ, मैले देखाइसकेको छु है। अनि यही हो। ल मासु आइटम चाहिँ यता रहेको छ सबभन्दा होइन। ल अलि स्पाइसी छ। खै तपाईँको भाग खै नि अनि? ल हामी सबलाई उयो के भन्छ भोज बाँडिसक्यो होइन, सबलाई यतापट्टि छ, यतापट्टि छ, यतापट्टि छ, यतापट्टि छ, यतापट्टि छ, उतापट्टि छ, तर उहाँको भागमा चाहिँ छैन क्या,
भाग मात्रै छ, उहाँको भाग मात्रै छैन।
होइन त? ल ए ऐसा कैसे हुआ दिदी?
यसै हो त।
तपाईँले राख्नु भएको होइन, तपाईँलाई छैन त अनि
दिदी सधैँ यस्तै हो, अरूलाई खुवाउने हो,
यो कुरालाई कति सिरियस लिनुभएको छ लगाउनु त?
अरूलाई खुवाउने हो, दिदी त नखाए नि ठिकै हो।
नखानु त्यसो भए भयो, किन राखिरहेको त्यसो भए? होइन? एट the and हामीले चाहिँ होइन भोज खाँदै गर्दाखेरि चाहिँ अचानक चाहिँ पानी रोक्यो क्या, अनि त्यस पछाडि घाम लाग्यो है। घाम लाग्यो भन्नुको अर्थ चाहिँ डेन्जर घाम लागेको होइन, जे होस् यो हल्का रोकेको छ होइन, यो क्लाउडले होइन, बादलले छेकेको छ, तै पनि घाम चाहिँ हल्का लागिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि हाम्रो टिम चाहिँ यता हुनुहुन्छ होइन, जुन चाहिँ खाँदै हुनुहुन्छ। लगभग हाम्रो चाहिँ खाइसकेको जस्तै नै भइसकेको छ। अनि हामीलाई डिस्टर्ब गर्छन् भनेको चाहिँ यो कागले चाहिँ डिस्टर्ब गरिरहेको छ क्या, हट गरेर कराइरहेको छ है। अनि हाम्रो चाहिँ यता खाइरहनु भएको छ। अनि हामी चाहिँ यहाँ अब भोजहरू खाइसकेपछि चाहिँ हाम्रो पिकनिक आएको, I mean मन्दिर आएर टक्क खाएको चाहिँ कम्प्लिट हुन्छ है। अब एकछिन यता बसेर एकछिन आराम गर्छौँ। त्योभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई यहाँ माथिको यसो एउटा ब्युटिफुल भ्यू देखाइदिन्छु ल एकचोटि। अनि यो रहेको छ दक्षिणकाली पिकनिक स्पटको एउटा स्मल भ्यू है, तपाईँहरूले देख्न सक्नुहुन्छ। तपाईँहरू दक्षिणकाली मन्दिर आउनु भइरहेछ भने चाहिँ पिकनिक स्पट चाहिँ यस्तो रहेको छ है, तपाईँहरू इन्जोय गर्न सक्नुहुन्छ। राम्रो छ, एउटा पार्क जस्तै बनाइएको छ होइन, दामी भएको छ क्या, जे होस् बस्ने ठाउँहरू पनि छ होइन, अनि यसो बसेर खाने जस्तै अनि फोटो खिच्ने पनि ठाउँ छ भनौँ होइन। ल अनि यता अर्को एउटा के कुरा छ भन्दाखेरि चाहिँ यता चाहिँ महादेव पनि हुनुहुन्छ क्या, महादेवको स्ट्याचु है। ल अनि यता बच्चाहरूले पिङ पनि रहेको छ, अनि भान्जा चाहिँ ऊ त्यहाँ पिङ खेलिरहनु भएको छ। ल यो रहेको छ दक्षिणकाली पिकनिक स्पटको एउटा भ्यू है, जुन चाहिँ वान अफ the best नै भनौँ न, राम्रै छ नि होइन।
त्यस्तो नराम्रो भन्न मिल्दैन है। ल मौसम चाहिँ दामीले खुलिरहेको छ क्या। अनि हाम्रो गाइजहरू चाहिँ यता तल फ्यामिलीहरू चाहिँ यता भोज खाँदै हुनुहुन्छ, अनि हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्छौँ है।